विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा भेरी नगरपालिकाले आयोजना गरेको विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा भेरी नगरपालिका वार्ड नम्बर 1 भेरी त्रिवेणी माविका छात्रको दमदार प्रस्तुति आज यहाँ प्रस्तुत गरिएको छ। अन्तिमसम्म यो प्रस्तुतिलाई हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
प्रमुख अतिथि, विशिष्ट अतिथि, यस मञ्चमा आसीन अन्य अतिथिगण, आदरणीय गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल र यहाँ मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्णमा म सौरभ सुन्दर ओलीको तर्फबाट स्वीकार्नुहोस्, नमस्ते। आज अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवसको अवसरमा आत्महत्या रोकथाम गर्न स्थानीय सरकार र विद्यालयको भूमिका विषयको वक्तृत्व कलामा म भाग लिन पाउँदा आफूले आफूलाई निकै नै खुसी व्यक्त गर्दै आयोजकप्रति हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, तत्काल कुनै मानिस आवेगमा आई वा कुनै समस्याको निष्कर्षमा नपुगी वा समस्याको निष्कर्षमा नपुगी वा समाधान नदेखेपछि जीवनको अन्त्य नै समस्याको समाधान हो भन्ने ठानी आफ्नै जीवनको आफै अन्त्य गर्ने आत्महत्या हो। आत्महत्या आत्मा प्लस हत्या मिलेर बनेको छ। आत्माको अर्थ स्वयं र आफै भन्ने जनाउँछ भने हत्याको अर्थ खतम वा समाप्त। यसरी नै आफै समाप्त हुनुलाई नै आत्महत्या भनिन्छ। दाइजोको कारण बिहे नदिएपछि आत्महत्या, प्रेममा धोका खाएकी युवतीद्वारा आत्महत्या, ऋण तिर्न नसक्दा आत्महत्या, सामाजिक सञ्जालमा बेइज्जती रहेपछि आत्महत्या, पछिल्ला केही वर्ष यता पत्रिकाहरूको हेडलाइन र सतहमा आएका यी आत्महत्याका ज्वलन्त उदाहरण। सभाध्यक्ष महोदय, यी त सतहमा देखिएका मात्र हुन्। सतहमा देखिए भन्दा कैयौँ गुणा विकराल रूप लिएको छ आत्महत्याले। सभाध्यक्ष महोदय, विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार, विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार विश्वमा 7 लाख र प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको पाइन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा पनि वर्षेनी औसत 6000 भन्दा बढी र दैनिक 18 जनाले आत्महत्या गर्ने गरेको पाइन्छ। सभाध्यक्ष महोदय, आत्महत्या मानिसको मानसिक अवस्थासँग जोडिएको छ। आत्महत्या मानिसको मानसिक अवस्थासँग जोडिएको छ। आत्महत्या हुनुका कारण आर्थिक र सामाजिक कारण पनि जोडिएका छन्। यस्तै आर्थिक कारण बेरोजगारी, वैदेशिक रोजगार, महिलामा आत्मनिर्भरता कमी हुनु जस्ता पर्छन् भने यस्तै सामाजिक कारणमा पनि बोक्सी, दाइजो प्रथा, सामाजिक विकृति जस्ता पर्न सक्छन्। यस्तै हाल सामाजिक सञ्जालको दुरुपयोगको कारण अश्लील भिडियो तथा फोटो पोस्ट गरी बेइज्जती सहन नसकेर पनि आत्महत्या गरेको पाइन्छ। सभाध्यक्ष महोदय, आत्महत्याको प्रमुख कारण मानसिक तनाव हो। यसमा कार्य असफलता, प्रेममा असफल हुनु, पारिवारिक घरेलु हिंसा आदि पर्छ। र दीर्घ रोग लागेको व्यक्तिले पनि अब ठिक हुन सकिन्न भन्ने ठानी आफ्नै जीवनको आफै अन्त्य गरेको पाइन्छ। सभाध्यक्ष महोदय, शारीरिक भन्दा मानसिक काम बढी गरेर आत्महत्याको कारण हुन पाइन्छ। सभाध्यक्ष महोदय, आत्महत्या रोकथाम गर्न विभिन्न तह र प्रकारको उत्तिकै भूमिका हुन्छ। यसमा स्थानीय सरकार र विद्यालयको पनि महत्त्वपूर्ण भूमिका छ। यस भन्नाले म यसबारेमा म भन्ने अनुमति चाहन्छु। विभिन्न गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्याहरूको समाधान गर्ने स्थानीय सरकारले पहल चाल्नुपर्छ। विद्यालयमा घरेलु हिंसा जस्ता यस्ता विकृतिहरूको सामना गर्न विद्यालय जस्ता वक्तृत्व कला, निबन्ध प्रतियोगिता जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। र विद्यालय स्तरीय पाठ्यक्रममा पनि सामाजिक समस्या, मानसिक समस्या, सामाजिक समस्या जस्ता विषयवस्तुहरू समेट्नुपर्छ। सभाध्यक्ष महोदय, विद्यालयमा विभिन्न प्रकारका व्यवहार वातावरण सिर्जना गर्नुपर्छ। बोल र शब्द चयनमा ख्याल गर्नुपर्छ र हामीले कसैलाई चोट पुग्ने, असर पुग्ने जस्ता प्राकृतिक शब्दहरूको प्रयोग गर्नु हुँदैन। हामीले मानसिक स्थानीय सरकारले आत्महत्या रोकथाम गर्न मानसिक समस्या तथा मनोसामाजिक समस्याको उचित व्यवस्था गरी यसलाई प्रबन्धन गर्न नीति निर्माण गरी यसलाई कार्यान्वयन गर्नुपर्छ। सभाध्यक्ष महोदय, अन्तमा म के भन्न चाहन्छु भने, अब हामीले आफ्नो ठाउँबाट आत्महत्या रोकथाम गर्न सकारात्मक सोचाइसँग अघि बढे हामीले आत्महत्या रोकथाम गर्न सबैले आफ्नो ठाउँमा सकारात्मक सोचाइ अघि बढे हामीले आत्महत्या रोकथाम गर्न सक्छौँ।